र नानीहरू, आज म तिमीहरूलाई क्लास 5 को पाठ नम्बर 5, च्याप्टर 5 मेरो प्यारो देश पाठ पढाउन गइरहेको छु। र हाम्रो देश भारत, जसको बारेमा हामीलाई धेरै जानकारी हुनु आवश्यक छ र हामीले हाम्रो देशमा के के छ, कसो छ, यसको इतिहास हामीले जान्नु अति नै जरुरी छ। र यो पाठमा यसरी नै हाम्रो देशको बारेमा केही जानकारीहरू दिइएको छ र म सिधै अब पाठ सुरु गर्छु। मेरो देश भारतवर्ष हो। हामी सबैलाई यादै छ हाम्रो देश भारतवर्ष। यो देश एसिया महादेशमा पर्छ। जनसङ्ख्याका दृष्टिले यो संसारको दोस्रो बृहत देश हो र जनसङ्ख्याको दृष्टिले, जनसङ्ख्या भनेको पपुलेसन, र पपुलेसनको आधारमा हेर्ने हो भने पनि हाम्रो देश विश्वभरिमा संसारमा जति पनि देशहरू छन् त्यसमा दोस्रोमा आउँछ। अब पहिलो जनसङ्ख्याको दृष्टिले सबैभन्दा बेसी जनसङ्ख्या कुन देशमा छ? चाइनामा छ र दोस्रो चाहिँ भारतमा छ। यस देशको राजधानी नयाँ दिल्ली हो। हामी सबैलाई यो जानकारी भएकै कुरा हो। हाम्रो देशको राजधानी नयाँ दिल्ली। यहाँको राष्ट्रिय पक्षी मयुर, राष्ट्रिय फुल कमल, राष्ट्रिय पशु बाघ हो। र यहाँको राष्ट्रिय पक्षी मयुर, जसलाई हामी मजुर पनि भन्छौँ, राष्ट्रिय फुल कमल अनि राष्ट्रिय पशु बाघ हो। भारतको राष्ट्रिय भाषा हिन्दी हो। हामीलाई सबै याद भएकै कुरा हो, हाम्रो राष्ट्रिय भाषा हिन्दी हो। भारतवर्षको अर्को नाम हिन्दुस्तान हो, तर यहाँ हिन्दू मात्र छैनन् र हाम्रो देशको नाम हिन्दुस्तान भए पनि यसमा हाम्रो देशको अर्को नाम हिन्दुस्तान हो, तर यहाँ हिन्दू मात्र छैनन्। र हाम्रो देशको नाम हिन्दू हो, तर यहाँ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन्। सबै धर्म मान्नेहरू मिलेर बस्ने भारतवर्ष धर्म निरपेक्ष देश हो। यो एउटा सुन्दर फुलबारी हो र सबै धर्म जात जातिका मानिसहरू, भाषा भाषीका मानिसहरू सबै मिलेर यो देशमा बसेका छन्, अटाएका छन्। अनि यो देश एउटा सुन्दर फुलबारी हो। जसरी एउटा फुलबारीमा विभिन्न किसिमका फुलहरू फुलेका हुन्छन्, त्यो फुलबारीमा विभिन्न फुलहरू अटाएका हुन्छन्, त्यसै गरी यो देशमा पनि विभिन्न जात जातिका मानिसहरू, विभिन्न भाषा भाषीका मानिसहरू बसेका छन् र यो एउटा सुन्दर फुलबारी भने पनि हुन्छ। मेरो देशमा लगभग 300 वर्ष विदेशीहरूले राज गरे। 15 अगस्त 1947 सालदेखि हाम्रो देशलाई विदेशीहरूको शासनबाट छुट्याएर स्वतन्त्र गराइएको र हाम्रो देशमा लगभग 300 वर्ष चाहिँ विदेशीहरूले राज गरे। हाम्रो देश विदेशीहरूको अधीनमा थियो, तर 15 अगस्त 1947 सालमा हाम्रो देश स्वतन्त्र भयो, अङ्ग्रेजहरूको शासनदेखि मुक्त भयो 15 अगस्त 1947 सालमा। यसरी 15 तारिक अगस्तमा हाम्रो देश स्वाधीन भएको हुनाले आज पनि वर्षैपछि 15 अगस्तका दिन देशभरि धुमधामसँगले स्वतन्त्रता दिवस मनाइन्छ। र स्वतन्त्रता सङ्ग्राम जुन चाहिँ अङ्ग्रेजहरूको शासनबाट भारत देशलाई मुक्त गराउनको निम्ति हाम्रा कतिपय हाम्रा विभूतिहरू अगाडि थिए, जसमा स्वाधीनता सङ्ग्राममा हाम्रा अग्रजहरूले सक्रिय भाग लिएर अङ्ग्रेजहरूको शासनबाट हाम्रो देशलाई मुक्त गराए। यो हामीलाई सबै जानकारी भएकै हो। र 15 अगस्तको दिन हाम्रो देश भारतवर्ष स्वतन्त्र भएको हुनाले आज पनि हामी धुमधामले स्वतन्त्रता दिवस 15 अगस्तको दिन मनाउने गर्छौँ। यहाँ मात्रै होइन, संसार भारतभरि नै यो 15 अगस्त स्वतन्त्रता दिवसको रूपमा धुमधामले मनाइने गर्छ।
मेरो देशको क्षेत्रफल 12,090 वर्ग किलोमिटर छ। क्षेत्रफलको हिसाबले भारत विश्वमा सातौँ ठुलो देश हो। हाम्रो देशको संविधान 26 जनवरी 1950 सालदेखि लागू भएको हो। मेरो देश अनेकतामा एकता भएको सुन्दर अनि महान देश हो। र मेरो देशको क्षेत्रफल भनेको यसको एरिया 32,090 वर्ग किलोमिटर छ। त्यतिसम्म यसको बृहत यो फैलिएको छ। क्षेत्रफलको हिसाबले भारत विश्वको सातौँ ठुलो देश हो र क्षेत्रफलको हिसाबले भारत विश्वमा सातौँ नम्बरमा आउँछ। हाम्रो देशको संविधान 26 जनवरी 1950 सालदेखि लागू भएको हो र संविधान जसलाई अङ्ग्रेजीमा कन्स्टिट्युसन भनिन्छ र यो चाहिँ 26 जनवरी 1950 भारत स्वतन्त्र भएपछि यो संविधान बनाउने काम भयो र यो चाहिँ 26 जनवरी 1950 सालदेखि लागू भएको हो। मेरो देश अनेकतामा एकता भएको सुन्दर अनि महान देश हो। 26 जनवरी जसलाई हामी गणतन्त्र दिवस भनेर मनाउने गर्छौँ अनि यो हाम्रो देशको संविधान पनि 26 जनवरी 1950 सालदेखि लागू भएको हो। मेरो देश अनेकतामा एकता भएको सुन्दर अनि महान देश हो। अनेकता भनेको यहाँ अघि मैले भनिहालेँ, विभिन्न जात जातिका मानिसहरू पनि नङ र मासु झैँ मिलेर बसेका छन्। विभिन्न भाषा भाषीका मानिसहरू छन् अनि उनीहरू एकदमै मिलेर बसेका छन्। अनि त्यही कारणले भनिँदैछ यो भारत एउटा सुन्दर फुलबारी हो। मेरो देशले विज्ञानको क्षेत्रमा पनि धेरै उन्नति गरिसकेको छ। परमाणु शक्तिमा पनि यो देश पछि छैन। र आज हेऱ्यौँ भनेदेखि विज्ञानको क्षेत्रमा हाम्रो देश धेरै अगाडि छ। धेरै ठुला ठुला वैज्ञानिकहरू भारतमा जन्मिसकेका छन् र उनीहरूको अथक प्रयासद्वारा आज विज्ञानको क्षेत्रमा पनि हाम्रो देश कुनै देशभन्दा कमी छैन। र परमाणु शक्ति भनेको जति पनि आधुनिक हात हतियार जो चाहिँ भारतको एउटा रक्षा, भारतको एउटा शक्ति जसलाई मानिन्छ र यसमा पनि हाम्रो देश पछि छैन। भारतवर्षको राष्ट्रिय चिन्ह अशोक स्तम्भको चिन्ह हो। अशोक स्तम्भ र यो चाहिँ भारतको एउटा राष्ट्रिय चिन्ह हो, जसमा एउटा सिंहको नक्सा जो तिमीहरूले कुनै पनि एउटा पैसातिर कुनै पनि यो राष्ट्रिय चिन्हहरू तिमीले देखेका छौ। अशोक चक्र अङ्कित गरिएको तिरङ्गा झन्डा हाम्रो राष्ट्रिय झन्डा हो। तिरङ्गा जुन चाहिँ हाम्रो राष्ट्रिय झन्डा हो। जनगण मन हाम्रो राष्ट्रिय गान र वन्दे मातरम हाम्रो राष्ट्रिय गीत हो। हाम्रो देश कृषि प्रधान देश हो र हाम्रो राष्ट्रिय गीत जनगण मन जो हामीलाई याद छ, हामी गाउने गर्छौँ। वन्दे मातरम हाम्रो राष्ट्रिय गीत हो अनि हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान भनेको चाहिँ भारत एउटा धेरै धेरै किसानहरू जसले चाहिँ खेतबारीमा अन्नहरू उमारेर आफ्नो जीविका चलाउँछन् र साथै देशलाई पनि खाद्यान्नको आपूर्ति गर्छन् र त्यसले गर्दाखेरि हाम्रो देश एउटा कृषिमा निर्भर देश भएकोले गर्दाखेरि यसलाई कृषि प्रधान देश भनिएको हो। मेरो देशको 70% मानिस खेती गर्छन् र यहाँ 70% मानिसहरू आफ्नो उनीहरूको जीवनयापन खेती किसानद्वारा हुने गर्छ। उनीहरू खेती गर्छन्, आफ्नो खेतबारीमा विभिन्न अन्नबालीहरू लगाउँछन् अनि त्यही बेचबिखन गरेर उनीहरूले आफ्नो जीविका चलाउने गर्छन्। यहाँको कुटीर उद्योगले पनि प्रगति गरिरहेको छ र यहाँ विभिन्न उद्योग कल कारखानाहरू पनि छन्, जसमा पनि धेरै काम हुन्छ। मेरो देशमा न त बेसी गरम हुन्छ न त बेसी ठन्डा नै। यहाँको जलवायु बस्न लायकको छ र यहाँ साह्रै गरम पनि हुँदैन, साह्रै जाडो पनि हुँदैन र समग्रमा भन्ने हो भनेदेखि हाम्रो देश बस्न लायकको छ। उत्तरमा कश्मीरदेखि दक्षिणमा कन्याकुमारीसम्म अनि पश्चिममा द्वारिकादेखि पूर्व कामाख्यासम्म मेरो देश फैलिएको छ। अघि नै क्षेत्रफलको दृष्टिले यो भारतको सातौँमा तालिकामा पर्छ र यसको क्षेत्रफल धेरै उत्तरमा हेर्ने भनेदेखि कश्मीरदेखि दक्षिणमा कन्याकुमारीसम्म अनि पश्चिममा द्वारकादेखि पूर्वमा कामाख्यासम्म मेरो देश फैलिएको छ। भन्नुको मतलब यो धेरै यसको क्षेत्रफल फैलिएको छ। मेरो देशमा धेरै पवित्र तीर्थ स्थलहरू छन्, धार्मिक स्थलहरू धेरै धेरै प्रसिद्ध धार्मिक स्थलहरू छन्। मेरो देश धर्मभूमि हो। यहाँ एकदमै आफ्नो आफ्नो धर्मावलम्बीहरू डटेर बसेका छन्। हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम सबै सबै यहाँ मिलेर बसेका छन्। मेरो देशमा सत्ययुग, द्वापरयुग, त्रेतायुग र कलियुगमा धेरै देवी देवता र सन्त महात्माहरूले जन्म लिएका छन्। मलाई मेरो देश प्यारो लाग्छ। र इतिहासलाई केलाउने हो भने पनि भारतवर्षमा सत्ययुगमा, द्वापर युगमा, त्रेतायुगमा, कलियुगमा धेरै देवी देवताहरूले जन्म लिएका छन्। हामी पौराणिक कथा रामायण, महाभारतहरू यो भारतकै पृष्ठभूमिमा एउटा खडा भएको छ है। र यो देशमा धेरै महान पुरुषहरूले पनि जन्म लिइसकेका छन्। हामीलाई त्यसको बारेमा धेरै थाहा छ, ज्ञान छ र मलाई मेरो देश प्यारो लाग्छ। यस्तो एउटा गौरवपूर्ण इतिहास बोकेको हाम्रो देशको इतिहास सम्झिँदा पनि हामीलाई हाम्रो देशप्रति धेरै गर्व लागेर आउँछ। साँच्चै मेरो देश भारतवर्ष जति ठुलो छ त्यति नै महान छ र यो जति ठुलो छ त्यति नै महान पनि छ। एउटा गौरवपूर्ण इतिहास बोकेको, धेरै देवी देवताले जन्म लिएको, धेरै महान महान सन्त, वैज्ञानिक, प्रत्येक क्षेत्रमा महान महान कर्म गरेर जाने हाम्रा विभूतिहरूले यस भारतवर्षमा जन्म लिइसकेका छन्। जय जय जवान जय किसान हाम्रो देशको नारा हो। यो नारा हाम्रो देशका निम्ति अति प्रिय छ र जय जवान जय किसान हाम्रो देशको नारा, यो नारा हामीलाई अति प्रिय छ। म मेरो देशलाई श्रद्धा गर्छु, माया गर्छु अनि पूजा गर्छु र हामी प्रत्येकले हाम्रो देशलाई माया गर्नुपर्छ, किनभने हामी त्यही देशमा जन्मिएका छौँ, त्यही देशमा हुर्किएका छौँ, त्यही देशको संविधानलाई मान्छौँ, त्यही देशको भाषा बोल्छौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो देशलाई धेरै माया गर्नुपर्छ। म भित्र देशप्रेम र देशभक्ति सदैव बचाएर राख्नेछु र देशभक्ति चाहिँ हामी प्रत्येकमा हुनु अति नै आवश्यक छ। हामी जसरी आफ्नी आमालाई श्रद्धा गर्छौँ, भक्ति गर्छौँ र देश पनि हाम्रो आमा नै भन्दा पनि हुन्छ र त्यसरी नै हामीले हाम्रो देशलाई सम्मान गर्नुपर्छ, आफ्नो देशलाई बचाउनुपर्छ अनि सदैव देश उन्नतिको लागि हामीले कार्य गर्नुपर्छ। र यो मेरो प्यारो देश यति नै हो। र यहाँ केही प्रश्नहरू दिएको छ, त्यो हेरौँ अभ्यास। हाम्रो देशको नाम के हो त्यो तिमीहरूलाई थाहा नै छ, मैले भन्नु पर्दैन। हाम्रो देश कुन महादेशमा पर्छ, यो सबै पाठमा जुन जुन कुराहरू छ यो क्वेसन्सहरू त्यही दिएको छ र यो सबै तिमीहरूले अब खातामा राम्रोसितले गर्नुपर्छ। हाम्रो देशको सिमाना कहाँदेखि कहाँसम्म छ, यहाँ अघि मैले भनिहालेँ है, उत्तरमा कश्मीरदेखि दक्षिणमा कन्याकुमारीसम्म अनि पश्चिममा द्वारिकादेखि पूर्वमा कामाख्यासम्म मेरो देश फैलिएको छ। एन्सर त्यही हो। 15 अगस्टमा कहाँ के मनाइन्छ? 15 अगस्टमा भारतवर्षमा स्वतन्त्रता दिवस मनाइन्छ। यो सबै एन्सरहरू तिमीले यो पाठमा भेट्छौ अनि सटिक एन्सरहरू तिमीले खातामा लेख्नुपर्छ। विपरीत शब्द, एकदमै सजिलो शब्दहरू दिएको छ यहाँ, छैनन्, स्वाधीन, विदेशी, एकता, उन्नति, पछि, पुण्य, धर्म, सत्य, माया। एकदमै सजिलो शब्दहरू छ। छैनन्को छन्, स्वाधीन, विदेशी, विदेशी, एकता, अनेकता, उन्नति, अवनति, पछि, अघि, एकदमै सजिलो शब्दहरू छ। यो तिमीहरूले खातामा गर्नु, वाक्य बनाऊ। र महान जलवायु, खेती, कलियुग, भगवान, नारा, यो सबै पाठमा भएकै शब्दहरू हुन्। यसलाई पनि तिमीहरूले राम्रोसित अर्थ बुझेर वाक्य बनाउनुपर्छ। अनि तलका अशुद्ध वाक्यहरूलाई शुद्ध गरेर लेख। यो तल अशुद्ध वाक्यहरू दिएको छ र त्यसलाई तिमीहरूले शुद्ध बनाएर लेख्नुपर्छ। जस्तै अब आमा आयो है, यसको के हुन्छ? आमा आइन् अथवा आउनुभयो, बाबु आएन, बाबु आउनु भएन, बहिनीले भात खायो, बहिनीले भात खाई, केटाहरू खेल्छ, केटाहरू खेल्छन्, दिदीले गीत गाउँछ, दिदीले गीत गाउँछिन् अथवा गाउनुहुन्छ, हामी खेल्दैछ, हामी खेल्दैछौँ हुन्छ यसको, उनीहरू गयो, उनीहरू गए हुन्छ, तिनीहरू आयो, र हरू लागेपछि आए हुन्छ, तिमीहरू बस, तिमीहरू बस। र यसरी शुद्ध रूपमा तिमीहरूले यो वाक्य बनाउनुपर्छ। अनि चन्द्रबिन्दु लाग्ने 20वटा शब्द, संज्ञा शब्द लेख। र चन्द्रबिन्दुको साइन तिमीहरूलाई याद छ कहाँ कसरी लगाइन्छ, र यो तिमीहरूले 20वटा शब्दहरू खातामा लेख्नुपर्छ। र यो अभ्यासहरू एकदमै सजिलो छ र तिमीहरूले यसलाई राम्रोसितले खातामा गर्नु। र आजलाई यो मेरो प्यारो देश पाठ यतिमै समाप्त गर्दैछु।